मिनासान कोन्निचिवा, दोरा सेन्से देश। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो लेसन 1 को भोकाबुलरी पढ्नेछौँ। सा हाजिमे मास्यौ। वातासी, वातासी, वातासी भनेको म। म भन्नु पर्यो भनेदेखि जापानिज भाषामा वातासी भनेर भन्छौँ। वातासी भनेको म। आनाता, आनाता, आनाता भनेको तिमी, त, तिमी, तपाईलाई हामी आनाता भनेर भन्छौँ। आनाता भनेको त, तिमी, तपाईँ। आनो हितो, आनो हितो अर्थात् आनो खाता भनेको छ। आनो हितो भनेको ऊ त्यो मान्छे, उहाँ भन्नलाई चाहिँ हामी आनो हितो अर्थात् आनो खाताको प्रयोग गर्छौँ। आनो हितो भनेको चाहिँ ऊ त्यो मान्छे भनेर त्यो डाइरेक्ट रूपमा देखाउन पर्यो भनेदेखि चाहिँ आनो हितोको प्रयोग गर्छौँ भने आनो खाता भनेको चाहिँ अलिक पोलाइटमा उहाँ चाहिँ को हो, आनो खाता वा दारे देशका उहाँ चाहिँ को हुनुहुन्छ भनेर यसरी सोध्नको लागि हामीले पोलाइटमा सोध्नको लागि चाहिँ हामी आनो खाताको प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ सान। सान, सान भनेको जी। कसैलाई पनि रेस्पेक्ट गरेर भन्नको लागि चाहिँ हामीले सानको प्रयोग गर्छौँ। यो चाहिँ नामको पछाडि हामीले सान लगाउँछौँ है। जस्तै राम सान भनेको रामजी, श्याम सान भनेको श्यामजी, मीरा सान भनेको मिराजी भनेर भन्नको लागि चाहिँ हामीले सानको प्रयोग गर्छौँ। अर्को छ च्यान। च्यान, च्यान भनेको सानको सट्टा बच्चाको नामको पछाडि मायाले लगाइने शब्दलाई चाहिँ हामी च्यान भन्छौँ। च्यान भनेको चाहिँ बच्चाको नामको पछाडि चाहिँ लगाउने, मायाले लगाइने जुन शब्द छ त्यसलाई हामी च्यान भनेर भन्छौँ। र अर्को छ जिन। जिन, जिन, जिन भनेको चाहिँ नागरिक। जस्तो यहाँनिर नेपारू जिन भनेको नेपालको नागरिक भन्न खोजेको। जापानलाई हामी निहोन भन्छौँ नि, निहोन जिन भनेको चाहिँ जापानको नागरिक भन्नलाई चाहिँ हामी निहोन जिन भनेर भन्छौँ। अर्को छ सेन्सेई। सेन्सेई भनेको शिक्षक शिक्षिका आफ्नो पेसा उल्लेख गर्दाखेरिमा प्रयोग गरिँदैन भनेको छ। जस्तै हामीले त्यो टिचरलाई बोलाउँदाखेरिमा सेन्सेई भनेर बोलाउँछौँ। सेन्सेई, जस्तै हामीले क्लासमा यो आएन सिकाइदिन्न भनेर सेन्सेईलाई टिचरलाई बोलाउँदाखेरिमा हामी सेन्सेई भनेर बोलाउँछौँ। तर जस्तै टिचरले चाहिँ म सेन्सेई हो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन है। त्यही भएर यो सेन्सेई भनेको चाहिँ हामीले बोलाउँदाखेरि सर म्याम भनेर बोलाउँदाखेरि मात्रै सेन्सेईको प्रयोग गर्छौँ। अर्को छ केउसी। केउसी, केउसी, केउसी भनेको प्रशिक्षक, शिक्षक, शिक्षिका अर्थात् वातासिवा केउसी देश भनेको म चाहिँ केउसी अर्थात् टिचर हो, शिक्षक हो, शिक्षिका हो भनेर आफूले आफ्नो पेसा उल्लेख गर्दाखेरिमा चाहिँ हामी केउसीको प्रयोग गर्छौँ। अर्को हेर्नुहोस् गाकुसेई। गाकुसेई, गाकुसेई, गाकुसेई भनेको विद्यार्थी, पढ्ने विद्यार्थी, स्टुडेन्टहरूलाई चाहिँ हामी गाकुसेई भनेर भन्छौँ। अर्को हेर्नुहोस् खाइस्या इन। खाइस्या इन, खाइस्या इन, खाइस्या इन भनेको कुनै पनि कम्पनीको कर्मचारीलाई चाहिँ हामी खाइस्या इन भनेर भन्छौँ। अर्को छ गिन्को इन। गिन्को भनेको बैङ्क र यो इन भनेको कर्मचारी है। यहाँ पनि खाइस्या भनेको कम्पनी र यो इन भनेको कर्मचारी, गिन्को भनेको ब्याङ्क, इन भनेको कर्मचारी। जस्तै गिन्को इन भनेको बैङ्कको कर्मचारीलाई चाहिँ हामी गिन्को इन भनेर भन्छौँ। इस्या, इस्या, इस्या भनेको चिकित्सक डाक्टरलाई चाहिँ हामी इस्या भनेर भन्छौँ। डाक्टरलाई चाहिँ हामी इस्या भनेर भन्छौँ। अर्को छ केनक्युस्या। केनक्युस्या, केनक्युस्या भनेको चाहिँ अनुसन्धानकर्ता रिसर्चरलाई चाहिँ हामी केनक्युस्या भनेर भन्छौँ। अर्को छ दाइगाकु। दाइगाकु, सबैले म सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला है। दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालयलाई चाहिँ हामी दाइगाकु भनेर भन्छौँ। अर्को छ बेउइन। बेउइन, बेउइन भनेको अस्पताल, हस्पिटललाई चाहिँ हामी बेउइन भनेर भन्छौँ। अर्को छ दारे अर्थात् दोनाता। दारे अर्थात् दोनाता भनेको के हो, को भनेर सोध्नलाई चाहिँ हामी दारे अर्थात् दोनाताको प्रयोग गर्छौँ। दारे भनेको चाहिँ अलि आफ्नो सरको अर्थात् आफूभन्दा सानो मान्छेलाई चाहिँ दारे देशका को हो भनेर सोद्धाखेरिमा प्रयोग गर्छौँ भने दोनाता भनेको चाहिँ आफूभन्दा ठुलो मान्छे, आफूभन्दा सिनियर व्यक्तिलाई चाहिँ हामी दोनाता देशका को हो, को हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ हामी दोनाताको प्रयोग गर्छौँ। अर्को हेर्नुहोस् साई। साई, यो साई भनेको चाहिँ यति वर्ष, यति उमेर भनेर भन्नको लागि चाहिँ हामी साई भनेर भन्छौँ। अर्को छ नानसाई अर्थात् ओइकुचु। नानसाई अर्थात् ओइकुचु भनेको चाहिँ कति वर्ष, कति उमेर भनेर सोध्नलाई चाहिँ हामी नानसाई देशका कति वर्ष हुनुभयो अर्थात् ओइकुचु देशका भनेको कति वर्ष हुनुभयो भनेर सोधिन्छ है। अर्को छ हाई। हाई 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 भनेको अँ हुन्छ, यस कुनै पनि कुरा हा हुन्छ, अँ हो भनेर भन्नलाई चाहिँ हामी हाई भन्छौँ भने इए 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 भनेको चाहिँ अह होइन, हुन्न भनेर भन्नको लागि चाहिँ हामी इए को प्रयोग गर्छौँ। अब यहाँ हेर्नु होला, रेन्स्युसी अर्थात् खाइवामा प्रयोग भएको जति पनि शब्दहरू छ त्यसको कोतोबाहरू चाहिँ यहाँनिर दिएको छ, यो पनि हामी खाइहालौँ है त। हाजिमे मासिते, सबैजनाले म सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला है। कति विद्यार्थीहरूले के चाहिँ गर्नुहुन्छ, पढ्न चाहिँ पढ्नुहुन्छ, लेख्न चाहिँ सक्नुहुन्छ, तर प्रोनाउन्सिएसन गर्न चाहिँ सक्नुहुन्न। त्यही भएर जति पनि गाह्रो गाह्रो जुन वर्ड मिनिङहरू छ त्यसलाई चाहिँ हामीले 3-4 चोटि, 5 चोटि, 7 चोटिसम्म बोलिराख्यौँ भने बल्ल हाम्रो दिमागमा चाहिँ त्यो कुरा बस्छ है। त्यही भएर हामीले सकेसम्म धेरै प्रोनाउन्सिएसन गर्नुपर्छ र मसँगै प्रोनाउन्सिएसन गर्नु होला। हाजिमे मासिते, हाजिमे मासिते, फेरि एकचोटि भन्नुहोस् त, हाजिमे मासिते। हाजिमे मासिते भनेको चाहिँ पहिलोचोटि भेट्दा अर्थात् हामीले इन्टरभ्यूमा चाहिँ हाम्रो जिको सोखाइ भनेको आफ्नो परिचय हो नि, आफ्नो परिचय दिनुभन्दा पहिला सबैभन्दा सुरुमा बोलिने जुन अभिवादन छ त्यसलाई हामी हाजिमे मासिते भन्छौँ। जस्तै हाजिमे मासिते वातासिनो नामाए वा दोरा सेन्सेई देश भनेर भन्छौँ नि, हो यस्तो बेलामा चाहिँ आफ्नो परिचय दिँदाखेरिमा सबैभन्दा सुरुमा बोलिने जुन शब्द छ त्यसलाई चाहिँ हामी हाजिमे मासिते भन्छौँ। यो चाहिँ एउटा अभिवादन अर्थात् आइसाचु हो भनेर बुझ्नुपर्छ है। यहाँनिर छ नानी नानी कारा किमासिता भनेको छ, यो भनेको चाहिँ बाट आएको हो भन्न खोजेको। जस्तै यो ठाउँमा चाहिँ हामीले देशको नाम राख्न सक्छौँ, नेपारू कारा किमासिता भनेको नेपालबाट आएको हो भन्न खोजेको है। अर्को छ दौजो योरोसिकु ओनेगाई सिमास, फेरि एकचोटि भन्नुहोस् त, दौजो योरोसिकु ओनेगाई सिमास। दौजो योरोसिकु ओनेगाई सिमास भनेको चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नको लागि चाहिँ हामी दौजो योरोसिकु ओनेगाई सिमास भनेर भन्छौँ। अर्को छ सिचुरै देशका भनेको छ। सिचुरै देशका भनेको चाहिँ माफ गर्नुहोस्, यो चाहिँ कसैको व्यक्तिगत जानकारी इन्फर्मेसनहरू सोद्धाखेरिमा चाहिँ हामीले सिचुरै देशका भनेर भन्छौँ है। अर्को छ ओनामाएवा अर्थात् ओनामाएवा नान देशका भनेर पनि सोध्न सक्छौँ हामीले। ओनामाएवा भन्नु र ओनामाएवा नान देशका भन्नुको इमी चाहिँ ओनाजी हो है, सेम हो भन्न खोजेको। तपाईँको शुभ नाम चाहिँ के हो भनेर भन्नलाई चाहिँ हामी ओनामाएवा अर्थात् ओनामाएवा नान देशका भनेर भन्छौँ। अर्को छ कोचिरावा नानी नानी सान्देश अरे, यो भने चाहिँ उहाँ डट डट जी हुनुहुन्छ अरे। कोचिरावा राम सान्देश भनेको उहाँ चाहिँ रामजी हुनुहुन्छ, अर्थात् कोचिरावा दोरा सान्देश भनेको उहाँ चाहिँ दोराजी हुनुहुन्छ। यसरी चाहिँ हामीले कोचिरावा नानी नानी सान्देश भनेर लगाउन सक्छौँ। अब हामीले देशको नामहरू पढौँ। नेपाललाई हामी नेपारू भनेर भन्छौँ। नेपारू भनेको नेपाल। जापानभन्दा बाहिरको जुन शब्दहरू छ त्यो शब्दहरू चाहिँ हामीले काताकानामा प्रयोग गर्छौँ। नेपाललाई हामी नेपारू भनेर भन्छौँ। नेपारू भनेको नेपाल रहेछ है। नेपारू भनेको नेपाल। अमेरिका, फेरि एकचोटि भन्नुहोस् त, अमेरिका। अमेरिका भनेको अमेरिका। अमेरिकालाई हामी अमेरिका भनेर भन्छौँ। अर्को छ इगिरिसु। इगिरिसु, इगिरिसु, इगिरिसु भनेको बेलायत। बेलायतलाई चाहिँ हामी इगिरिसु भनेर भन्छौँ। इन्डो, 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 इन्डो भनेको भारत, इन्डियालाई चाहिँ हामी इन्डो भनेर भन्छौँ। अर्को छ इन्डोनेसिया। इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसियालाई चाहिँ हामी इन्डोनेसिया भनेर भन्छौँ। अर्को छ खानकोकु। खानकोकु, खानकोकु, खानकोकु भनेको दक्षिण कोरिया, साउथ कोरियालाई चाहिँ हामी खानकोकु भनेर भन्छौँ। ताई, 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 ताई भनेको थाइल्यान्डलाई चाहिँ हामी ताई भनेर भन्छौँ। अर्को छ च्युगोकु। च्युगोकु, च्युगोकु भनेको चाइना, चीनलाई चाहिँ हामी च्युगोकु भनेर भन्छौँ। दोइचु, दोइचु, दोइचु भनेको जर्मनी। निहोन, निहोन, निहोन भनेको जापान। जापानलाई हामी निहोन पनि भन्छौँ, निप्पोन पनि भन्छौँ है। निहोन अर्थात् निप्पोन भनेको जापान हो। अर्को छ बुराजिरु। बुराजिरु, बुराजिरु भनेको ब्राजिललाई चाहिँ हामी बुराजिरु भनेर भन्छौँ। साथै यहाँनिर काल्पनिक नामहरू भनेर दिएको छ। हामीले चाहिँ लेसन पढ्दै जाने बेलामा यस्तो यस्तो खालको काल्पनिक नामहरू आउँछ। यसको इमेज चाहिँ के हो, ल आउनुहोस् हेरौँ। आइएमसी अर्थात् पावा तेन्की अर्थात् बुराजिरु एआ भनेको छ। यो भनेको चाहिँ काल्पनिक कम्पनीहरूलाई चाहिँ हामी आइएमसी भनेको नि एउटा कम्पनी रहेछ। पावा देन्की भनेको चाहिँ पावा भन्ने त्यो बिजुलीको जुन पसल रहेछ। अर्को छ बुराजिरु एआ भनेको चाहिँ पनि एउटा काल्पनिक कम्पनी रहेछ। अर्को छ एकेसी। एकेसी यो भनेको पनि काल्पनिक संस्था रहेछ। कौबे बेउइन भनेको छ। कौबे बेउइन भनेको चाहिँ काल्पनिक अस्पताललाई चाहिँ हामी कौबे बेउइन भनेर भन्छौँ। अर्को छ साकुरा दाइगाकु अर्थात् फुजी दाइगाकु भनेको काल्पनिक विश्वविद्यालयलाई चाहिँ हामी साकुरा दाइगाकु अर्थात् फुजी दाइगाकु भनेर भन्छौँ। हाई मिनासान, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियो जुन हामीले कोतोबाहरू 30वटा जति कोतोबा पढ्यौँ होला, यसलाई तपाईहरुले धेरैभन्दा धेरैचोटि प्रोनाउन्सिएसन गरेर कपीमा लेख्दै याद गर्दै जानुहोला, किनकि यो एकदम इम्पोर्टेन्ट छ। यो कोतोबाहरू आएन भनेदेखि हामीलाई योभन्दा पछाडिको लेसनहरूमा चाहिँ हामीलाई एकदम गाह्रो पर्नेछ। त्यही भएर तपाईहरुले यो जति पनि भोक्याबुलरीहरू छ यसलाई खानु होला, याद गर्नु होला र भिडियो मन परेको छ भनेदेखि यस भिडियोलाई लाइक र हाम्रो यस्तै यस्तै भिडियोहरूको पछि पनि हेर्नको लागि हाम्रो यस दोरा सेन्सेलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। योभन्दा पछाडिको लेसन 2 मा भेट्ने नै छौँ। त्यो बेलाको सम्मको लागि सायोनारा, माताने, गाम्बाते कुदासाई मिनासान।